पर्वतको जलजला गाउँपालिकामा सामुदायिक तथा संस्थागत विद्यालयहरूको नतिजा निराशाजनक देखिएको छ। गाउँपालिका आफैले कक्षा 8 को परीक्षा सञ्चालन गरी उत्तर पुस्तिका जाँच समेत गरेर नतिजा सार्वजनिक गरेपछि नतिजा निराशाजनक देखिएको हो। गाउँपालिकाभित्र आधारभूत र माध्यमिक गरी 44 विद्यालयको नतिजा निराशाजनक देखिएको शिक्षा समितिले जनाएको छ।
उपलब्धि भएका 8वटा स्कुलको विभिन्न विषयको नाम भने, त्यस्तै 40देखि 60% ल्याउने 13वटा विद्यालयको नाम भने, यी 8वटा विद्यालय र 13वटा विद्यालय बाहेक अन्य विद्यालयको र यिनै विद्यालयका पनि अहिले मैले वाचन गरेका विद्यालयभन्दा अरू विद्यालयको सिकाइ उपलब्धि 60% भन्दा माथि 100% रहेको छ। यो एक दिनको पाठ्यक्रमको कन्सेप्ट यहाँहरूलाई थाहा छ। अब यसमा चाहिँ विद्यार्थी 60% भन्दा तलको त सेटिस्फ्याक्सन मात्रै हो, खासै त्यो पोर्टफोलियो मूल्याङ्कनले 60 भन्दा माथि नै आउँछ। हजुरले गरेको मूल्याङ्कनमा त 60 भन्दा तल खसेको पनि आउँदैन।
गाउँपालिकाले पर्याप्त बजेट र शिक्षकहरूलाई आवश्यक तालिम शैक्षिक सामग्री उपलब्ध गराउँदा पनि शिक्षामा सुधार नदेखिएकोमा जनप्रतिनिधिले पनि चिन्ता प्रकट गरेका छन्। विद्यालयको नतिजा कमजोर देखिएको कारण शिक्षक र जनप्रतिनिधिबीच अन्तर्क्रिया गरेर समाधानको प्रयास थालेको छ।
टोटल शैक्षिक उपलब्धिको 20% भन्दा तलकोलाई चाहिँ एक ग्रुप बनाएका छौँ, 20देखि 40सम्मकोलाई एक ग्रुप बनाएका छौँ, 40देखि 60सम्मकोलाई एक ग्रुप बनाएका छौँ, 60भन्दा माथिकोलाई एक ग्रुप बनाएका छौँ। अब 20देखि 20% पनि शैक्षिक उपलब्धि प्राप्त नगर्ने शिक्षकहरूको लागि त यो एउटा अवसर, एउटा हामी चाहिँ सुध्रिने एउटा अवसर दिने हो। त्यसपछि हामी चाहिँ उहाँहरूलाई बिदाई गर्नुपर्ने अवस्था पनि आउन सक्छ। किन भन्दा 20% नआउने धेरै शिक्षकहरू, धेरै स्कुलहरू, धेरै कक्षाहरू देखियो। यो पाराले चाहिँ चल्दैन। यो पाराले यो गरेको छ, प्रयास गरेको छ भन्ने पाराले चल्दैन। हामीले यसलाई नतिजामा प्राप्त निकाल्नको लागि चाहिँ हामी अझ बढी स्ट्रङ भएर लाग्नुपर्छ भन्ने।
पालिकाका 12 सामुदायिक र 2 संस्थागत गरी 14 विद्यालयका कक्षा 8मा अध्ययनरत 230 जना विद्यार्थी परीक्षामा सहभागी भएका मध्ये 74 जना मात्रै उत्तीर्ण भएका छन्। 44 सामुदायिक विद्यालय रहेको गाउँपालिकामा 350 शिक्षक रहेको छन् भने 1800 बढी विद्यार्थी रहेका हुन्।